जनताकै बलमा देशमा परिवर्तन आयो, तीन तहको सरकार बन्यो, तर जनताको नजरमा तिनै तहका सरकार निकम्मा छन्, जनताको आवश्यकताका बारे अनभिज्ञ छन्। सुनवाई गर्ने थलो कमजोर भएपछि जनताको आक्रोश सडकमा पोखिन थालेको छ। असन्तुष्ट जनतालाई झनै असन्तुष्ट बनाउन हुँदैन। जनता के चाहन्छन् राज्यले बुझ्नै पर्छ र उनीहरूको चाहना पुरा गर्नै पर्छ, अन्यथा जनता सडकमै उत्रिएर भन्नेछन् इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हामीले जुन सोचका साथ देशमा गणतन्त्र र सङ्घीयता ल्यायौँ त्यो सफल भयो त? के जनताको घर घरमा सिंहदरबार पुग्यो त? सङ्घीयता लागू गर्ने प्रमुख शक्तिहरू अहिलेको अवस्थाबाट खुसी छन् त? किन जनता असन्तुष्ट बन्दैछन्? नेताले बुझेका छन् जनताको मनस्थिति? लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झासँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। हामीले जे सोचेर सङ्घीयता ल्यायौँ त्यसमा सफल भयौँ त? दलभित्रको किचोलोले जनताको समस्या समाधानमा असर पुर्याएको छ कि छैन? के ठुला दल जनताको सपना पुरा गर्न असफल नै भएका हुन्? के जनता राजनीतिमा विकल्प खोज्ने मनस्थितिमै पुगेका हुन् त? यथास्थितिमा जनतालाई कहिलेसम्म चुप लगाउन सकिएला? लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झासँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
बितेको 3.5 दशकमा नेपालीले संसारमा अस्तित्वमा आएका अधिकांश शासन व्यवस्थाको अनुभव गरिसकेका छन्, तर कुनै पनि नेपालीले कुन व्यवस्थामा हामी खुसी थियौं भनेर भन्न सक्दैनन्। नेपालमा अहिले संघीय गणतान्त्रिक व्यवस्था छ, तीन तहका सरकार अस्तित्वमा छन्, तर यथार्थमा भन्ने हो भने जनता कुनै पनि सरकारसँग सन्तुष्ट छैनन्। संविधानका संरक्षक मानिएका राष्ट्रपति समेत दलीय स्वार्थमा लुटपुटिन थालेका छन्। जनतामा मात्र होइन, स्थानीय र प्रदेश सरकार समेत संघ सरकारसँग सन्तुष्ट छैनन्। यसका लागि सबैभन्दा बढी दोष सत्ता सञ्चालन तहसम्म पुगेका राजनीतिक दल र तिनका नेताले लिनुपर्छ। देशमा लोकतन्त्र बहाल रहे पनि दलभित्र लोकतन्त्र आउन नसकेको अवस्था छ। पुराना तथा ठूला दल जनताको समस्या समाधान गर्न सधैँ अनुदार देखिन्छन्। बरु जनताको मुखमा बुझो लगाउन वाक स्वतन्त्रतामा अंकुश लगाउन थालिएको छ। टिकटकमाथिको प्रतिबन्धलाई भविष्यमा राज्य कति हदसम्म तल गिर्न सक्छ भनेर अनुमान गर्ने आधारका रूपमा लिन सकिन्छ। नेपालमा राजनीति भनेकै कार्यकर्ता पोस्ने अनि भ्रष्टाचार र अपराधीकरणलाई प्रोत्साहित गर्ने बिम्बका रूपमा अगाडि आएको छ। नेता तथा उसका परिवार अनियमितता तथा तस्करीमा संलग्न हुँदैछन्। अधिकांश अनियमिततामा नेताहरूको हात देखिँदा व्यवस्थाप्रति नै प्रश्न उठ्न थाल्नु स्वाभाविकै हो। यस्ता कार्यमा राज्य उदासीन बन्नु हुँदैन। अपराधमा आँखा चिम्लिँदा यो व्यवस्थाप्रति नै अनास्था फैलिनुलाई अस्वाभाविक मान्न सकिँदैन। जनताले सरकारसँग ठूलो अपेक्षा राखेका छैनन्। स्वास्थ्य र शिक्षामा सहज पहुँच, रोजगारी नै अहिले जनताका प्राथमिकता हुन्, जसलाई तत्काल सम्बोधन गर्न ठूला दलहरू आन्तरिक कलहबाट बाहिर निस्कनै पर्छ। त्यसैले राज्यलाई सही मार्गमा लैजाने हो भने बेलैमा दल र नेताहरू सुध्रिनु नै पर्छ, अन्यथा हामीले भन्नै पर्छ इनफ is enough, अब अति भो।
म सबैभन्दा पहिले त हाम्रो इनफ is इनफमा लोसपाका महासचिव डाक्टर सुरेन्द्र झालाई स्वागत गर्छु। उहाँ पहिले योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्थ्यो, अर्थशास्त्रमा PhD गर्नुभएको छ जवाहरलाल नेहरू विश्वविद्यालयबाट। यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई कस्तो लाग्छ, देश कता गइरहेछ जस्तो लाग्छ अहिले?
यो चाहिँ परिवर्तन पछिको अपेक्षा धेरै छ नागरिकमा, दायित्व धेरै बढेको छ। किन भन्दाखेरि पूर्णतया जनताको शासन व्यवस्था, जनताद्वारा जनताले चुनेका प्रतिनिधिद्वारा शासन व्यवस्थामा हामी छौँ।
त्यसैले अपेक्षा बढेको छ, राम्रो बाटोमा हामी हिँडेका छौँ। गन्तव्य लक्ष्यसम्म पुग्नलाई समय लाग्ला, तर कता जाँदैछौँ भनेर जुन यहाँले प्रश्न गर्नुभयो, हामी सही दिशामा जाँदैछौँ, सही मार्गमा हामी अगाडि बढेका छौँ। बढ्दै गर्दाखेरि गति अलि नपुगेको होला, अपेक्षाहरू धेरै छ, त्यस अपेक्षाहरूलाई चुनौतीहरूलाई सामना गर्ने गरिकन चाहिँ त्यो अगाडि बढ्ने तयारी अलिकति नपुगेको होला, तर मार्ग चाहिँ सही हो जस्तो लाग्छ मलाई।
हामी कहाँ सबभन्दा ठुलो समस्या अहिले बेरोजगारी, आर्थिक सङ्कट, यो सही मार्ग हो।
कतिपय कुरा चाहिँ अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको कारणले गर्दाखेरि भएको छ। विश्वमा तपाईँले चाहिँ ऐतिहासिक पृष्ठभूमिहरू हेर्नुभयो भने ठुला ठुला परिवर्तनहरू प्राकृतिक विपदाको कारणहरूले गर्दाखेरि, विश्वयुद्धको कारणहरूले गर्दाखेरि भएको छ। अहिले जुन नेपालको बारेमा हामी चिन्तित छौँ, जुन नेपालको अर्थव्यवस्थाको बारेमा हामी चिन्तित छौँ, त्यसलाई अलिकति हामीले पछाडि गएर त्यसलाई त्यो कडीलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा त त्रसादीपूर्ण चाहिँ नि तपाईँको भुइँचालो, भुइँचालो पछिको चाहिँ नि नयाँ संविधानको घोषणा, त्यसपछि तपाईँको चाहिँ नि कोभिड-19 को प्रकोप र त्यसपछि पनि तपाईँको चाहिँ नि अलिकति काम गर्ने वातावरण बन्दै जाँदाखेरि तपाईँको चाहिँ नि अतिवृष्टि, अनावृष्टि, यो सबै कुरा चाहिँ नि एक ठाउँमा आएर चाहिँ नि जोडियो र विश्वमै पनि आर्थिक मन्दीबाट ठुला ठुला मुलुकहरू पनि गुज्रिराखेको अवस्थामा नेपाल एउटा सानो देश, यो पनि त्यसबाट अछुत रहन सकेन। त्यसैले अहिलेको जुन आर्थिक सङ्कट छ त्यसलाई हामीले के हेर्नु पर्यो भने अन्तर्राष्ट्रिय फ्याक्टरले पनि कुरा गरेको छ, प्राकृतिक प्रकोपले विपदाले पनि त्यसलाई चाहिँ असर गरेको छ, सँगसँगै यहाँको चाहिँ मैले जुन भने कोभिड-19ले पनि असर पुर्यायो र हामी चाहिँ नि यो यसबाट चाहिँ बाहिर निस्किनै सकेनौँ। हाम्रो चाहिँ आर्थिक अवस्था अलिकति चुनौतीपूर्ण अवस्थामा रह्यो। तर यो सबै कुराको दोष चाहिँ नि हामी लगेर चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई दिने, त्यसपछि चाहिँ नि यो सरकार निर्माण भयो, सरकार निर्माण गरिसकेपछिको चाहिँ राजनीतिक नेतृत्वलाई दिने र बाँकी सबै कुरालाई चाहिँ नि हामीले अनदेखा गरेर अथवा चाहिँ नजरअन्दाज गरेर चाहिँ बस्नु हुँदैन जस्तो मलाई लाग्छ। हामीले कसरी सोच्नु पर्यो भने साझा चुनौतीहरू छ, साझा समस्याहरूसँग चाहिँ हामी जुझ्नुपर्छ भने साझा मनोविज्ञान बनाएरै जुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले आर्थिक रूपले हामी चुनौतीपूर्ण अवस्थामा चाहिँ छौँ, ठाउँमा चाहिँ छौँ, तर त्यसको बावजुद पनि मैले एउटा कुरा तपाईँलाई के भनौँ भने नेपाल चाहिँ ग्लोबल इकोनोमीको एउटा पार्ट भइसकेको छ। नेपाल र नेपालीलाई विश्वले माया गरेको छ। हाम्रो जुन रोजगारीको सवाल जुन यहाँले उठाउनु भएको छ, नेपालीहरूको लागि रोजगारको अवसर चाहिँ नै अन्य मुलुकहरूले पनि ढोका खुलै राखेको छ र उहाँहरूले पनि welcome गरिराखेको छ। त्यसपछि टुरिज्म सेक्टरमा हामीले उल्लेखनीय ढङ्गले कोभिड पछिको जुन कोभिड-19 पछिको जुन एउटा त्रसादीपूर्ण अवस्था थियो, त्यसपछि हामीले तङ्ग्रिने प्रयास गरिराखेका छौँ। राम्रो सङ्ख्यामा चाहिँ टुरिस्टको चाहिँ भिजिट भएको छ, भ्रमण भएको छ, विश्वबाट चाहिँ साथीहरू यहाँ आउन थाल्नु भएको छ। यसपालिको जुन एउटा चुनौती थियो तपाईँको कृषि क्षेत्रको उत्पादकत्व साह्रै नै घट्छ कि, उत्पादन साह्रै नै घट्छ कि भन्ने थियो, त्यो पनि मलाई के लाग्छ भने साइजेबल हिसाबले चाहिँ नै त्यो उत्पादन पनि हुन्छ भन्ने जुन हामीले देखिराखेको छौँ, त्यति धेरै चुनौतीको स्थिति चाहिँ नै छैन। एउटा चाहिँ नै धेरै समस्याको बावजुद पनि रे अफ होप चाहिँ नै मैले देखिराखेको छु। त्यो चाहिँ अगाडि बढ्नलाई, एउटा आशावादी भएर अगाडि बढ्नलाई चाहिँ मलाई लाग्छ यथेष्ट छ।
तर यहाँले भन्नुभयो रोजगारी विदेशमा छ हाम्रो लागि, तर जनताको अधिकार त आफ्नो भूमिमा पसिना बगाउने हुन्थ्यो होला नि त, मरुभूमिमा होइन नि। त्यो राज्यले सोध्नु पर्दैन।
म यहाँको कुरामा चाहिँ नि सकारात्मक ढङ्गले यसलाई मैले लिएको छु, तर हामीले कतिपय चिजहरूलाई चाहिँ हामीले वैज्ञानिक ढङ्गले पनि सोच्नुपर्छ। नेपाल र नेपालीको तपाईँले ऐतिहासिक पृष्ठभूमि पनि हेर्नुभयो भने हाम्रो देशमा चाहिँ मोगलान जाने, लाहोर जाने भन्ने चलन चाहिँ हाम्रो कतै न कतै के देखिन्छ भने हाम्रो डिएनएमै पनि देखिन्छ।
अर्को कुरा त रोजगारको कुरा अहिले जुन यहाँले उठाउनुभयो, ग्लोबल एरेनामा हामी बाँचिराखेको छौँ। विश्व भूमण्डलीकरणको कारणले गर्दाखेरि के भइराखेको छ भने लिबरलाइजेसन चाहिँ हाम्रो इकोनोमिक पोलिसी हो। यसले के भइराखेको छ भने पिपुलको मुभमेन्ट चाहिँ अराउन्ड the globe तपाईँको चाहिँ नि कुनै पनि ब्यारियर्स बिना भइराखेको छ, छेकबार छैन। गुड्स एन्ड कमोडिटिजको पनि तपाईँको एक्सचेन्जेस चाहिँ तपाईँको अक्रस the borders भइराखेको छ। र मान्छेले चाहिँ के खोजेको छ भने एज एन इन्डिभिजुअल तपाईँले व्यक्तिको कुरा गर्नुभयो भने मान्छेको चाहना के हुन्छ भने मैले आफ्नो जीवनमा मसँग जुन ब्लेस्डफुल ट्यालेन्ट छ र मैले जुन अर्न गरेको डिग्री छु, मैले जुन स्किल मैले प्राप्त गरेको छु, त्यसलाई विश्वको सबैभन्दा उच्चतम बजारमा मैले त्यसलाई चाहिँ सेल गर्न पाऊँ र मैले चाहिँ नि तपाईँको चाहिँ नि सबैभन्दा राम्रो चाहिँ बजार मूल्यको हिसाबले मैले कम्पन्सेसन पाउनुपर्छ भन्ने चाहना चाहिँ व्यक्तिको रहेको छ। त्यस सन्दर्भमा हेर्दाखेरि मात्रै मैले के भनेको छु भने फरेन इम्प्लोइमेन्टको चाहिँ ठुलो हिस्सा छ नेपालमा। मैले तपाईँलाई यो पपुलिजमको लागि जे पायो त्यही बोल्ने साथीहरू हुनुहुन्छ देशमा, तर म त्यतातिर जान चाहन्न। म चाहिँ के भन्न चाहन्छु भने विगत 30 वर्षदेखिको नेपालको इकोनोमीलाई चाहिँ यो फरेन रेमिटेन्सले धानेको छ, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। आज पनि हाम्रो टोटल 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 अनि तर दुखी पनि हुनु भएन।
त्यसमा त खुसी पनि हुनु पर्दैन होला नि।
मैले यहाँ चाहिँ मलाई एम्फेसाइज गरेर भन्छु, यदि खुसी हुनुहुन्न भने दुखी पनि हुनु भएन। मैले के सन्दर्भमा भन्दैछु भने
देश कसले बनाउने त? सबै युवाहरूलाई हामीले विदेश पठाएर
एक लाइन मैले यो यसलाई मैले कम्प्लिट गर्न चाहन्छु म। किन भन्दाखेरि जस्तै दुखी हुनुपर्ने कारण किन छैन भनेर मैले भन्दै गर्दाखेरि मैले भने नि, तपाईँले पिपुललाई, नागरिकलाई तपाईँले रेस्ट्रिक्ट गरेर आफ्नै देशभित्र राख्न खोज्ने, उसले आफ्नो पोटेन्सियल क्षमता दक्षतालाई चाहिँ विश्वको जुनसुकै बजारमा पनि यदि त्यो दक्ष छ, क्षमता छ भने त्यसलाई सेल गर्न पाउने जुन उसको अधिकार छ, त्यसलाई त हामीले जति सक्दो त्यति नागरिकलाई अझ बढी बलियो बनाउनुपर्छ त्यो सन्दर्भमा। तर जहाँसम्म तपाईँले भन्नुभयो कि यो खुसी हुनुपर्ने विषय होइन, त्यसमा चाहिँ म तपाईँसँग केमा चाहिँ सहमत छु भने एउटा ठुलो नागरिकको तब्का छ, एडुकेटेड स्किलफुल सिटिजन्सहरू जो चाहिँ नि फरेन त्यो बजारमा गएर आफ्नो चाहिँ स्किल क्षमता दक्षतालाई सेल गरिराख्नु भएको छ, आफ्नो पोटेन्सियललाई चाहिँ त्यहाँ स्थापित गरिराख्नु भएको छ, नेपाल र नेपालीको गरिमा चाहिँ उच्च पारिराख्नु भएको छ भने अर्कोतिर हाम्रो एउटा चुनौती के छ भने, जुन मलाई लाग्छ तपाईँले पनि त्यतातिर इङ्गित गर्नुभएको होला कि अनस्किल्ड लेबर, सेमी स्किल्ड लेबरलाई हामीले बाहिर पठाउनु पर्ने स्थिति छ। त्यो चाहिँ दुःखद स्थिति हो। के सन्दर्भमा दुःखद स्थिति हो भने मान्छे रोजगारमा गयो त्यो चाहिँ नि एउटा सकारात्मक पक्ष हो भने सँगसँगै के देखिन्छ भने हामी बाहिर गएर फरेन रेमिटेन्स देशभित्र ल्याएको छौँ, भित्र्याएको छौँ, जिडिपीमा सिग्निफिकेन्ट प्रतिशतमा त्यसको योगदान छ, लगभग 19% चाहिँ आजको डेटमा पनि फरेन रेमिटेन्सको कन्ट्रिब्युसन छ हाम्रो टोटल जिडिपीमा। तर सँगसँगै के हुँदो रहेछ भने नेपाल को चाहिँ नि विकासको गति जुन छ, इन्फ्रास्ट्रक्चरको, शिक्षाको, स्वास्थ्यको, आफ्नो चाहिँ नि इन्टरनल मार्केटमा तपाईँको चाहिँ नि म्यानुफ्याक्चरिङ त्यही सेक्टर्सको, सर्भिस इन्डस्ट्रीको, एग्रिकल्चरल इन्डस्ट्रीको, टुरिज्म इन्डस्ट्रीको भनेको हाम्रो पोटेन्सियल एरियाजहरूको चाहिँ डेभलपमेन्ट पनि सँगसँगै जानुपर्छ। र त्यो सँगसँगै डेभलपमेन्ट भयो भने मान्छेले के प्राउड फिल हुन्छ भने आज मैले एउटा प्लेन चढेर 6 महिनामा सिङ्गापुरमा काम गर्छु, 6 महिनामा मलेसियामा काम गर्छु भने 6 महिनामा आफ्नो बुवा आमा घर परिवारसँग म चाहिँ नि नेपालमा बस्न पाउँछु। र जब त्यसको पर क्यापिटा इन्कम हाई हुन्छ त्यसपछि उसलाई के हुन्छ भने तपाईँको ओहोर दोहोरको समस्या, एयर टिकेटिङको समस्या, घर परिवार आमा बुवा छोराछोरी सबैलाई लिएर जान पनि पाउँछ, त्यहाँबाट फर्केर यहीँ पनि केही गर्न पाउँछ। त्यसमा चाहिँ ग्याप छ। त्यो ग्याप चाहिँ फेरि कुनै व्यक्तिले जादुको भरमा, तपाईँको चाहिँ नि हामीले बोलेको भरमा, म्याजिक देखाएको भरमा त्यो ग्यापलाई चाहिँ, त्यो खाडललाई चाहिँ तपाईँले तथास्तु भनेपछि पुरिहाल्ने स्थिति चाहिँ म देख्दिनँ। त्यसको लागि चाहिँ राजनीतिक नेतृत्व, सरकार, नेपाल सरकार, तपाईँको चाहिँ नि ब्युरोक्रेसी, डिफेन्स पोलिसी मेकिङमा लाग्नुहुने सम्पूर्ण साझा सबैको दायित्व हो यो। र त्यतातिर मलाई के लाग्छ भने प्रयत्न पनि भइराखेको छ। यस्तो छैन कि नेपालको आन्तरिक रोजगार चाहिँ विगतमा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि अथवा प्रतिगामी तपाईँको चाहिँ एकल जहानिया परिवारको शासन हुँदाखेरि, तपाईँको चाहिँ नि यो राष्ट्रिय पञ्चायत हुँदाखेरि चाहिँ आन्तरिक रोजगारको सङ्ख्या चाहिँ 100% थियो। हामी गणतन्त्र ल्याएपछि आन्तरिक रोजगारको सङ्ख्या चाहिँ हामीले झारेर त्यसलाई चाहिँ 10%मा पुर्याएको त होइन नि। तपाईँले बोल्दै गर्दाखेरि एसपिरेसन्स हुनु राम्रो कुरा हो, डेस्टिनेसन तय गर्नु राम्रो कुरा हो, तर तपाईँले त्यो यो वर्तमान अवस्थालाई तपाईँले तुलना गर्नुपर्छ। कुनै पनि स्ट्यान्डर्डको कुरा गर्नुभयो भने एब्सोल्युट स्ट्यान्डर्डको कुनै मिनिङ हुँदैन। रिलेटिभ स्ट्यान्डर्ड भनेको दाँच्नुपर्छ। तपाईँले केसँग दाँच्दै हुनुहुन्छ भन्दाखेरि हामीले एक यसो क्लिक गर्ने बित्तिकै एन्ड्रोइड मोबाइलमा अमेरिका देख्न पाउँछौँ, सिङ्गापुर देख्न पाउँछौँ, भारत, चाइना देख्न पाउँछौँ र त्यहीँनिर तपाईँले हामी नेपाललाई चाहिँ देख्दाखेरि हामीलाई डिसेटिस्फ्याक्सन हुनु स्वाभाविक हो। तर हामीले के बिर्सनु हुँदैन भने नेपालको हिस्ट्री, नेपालको पृष्ठभूमि, नेपालको चाहिँ स्ट्रेङ्थ, नेपालको विकनेसेसहरू सबै हेर्नुपर्छ। त्यसैले मेरो चाहिँ भनाइ के छ भने विगतमा पनि त्यो ट्रेन्ड थियो, अहिले पनि त्यो ट्रेन्ड छ। बाहिर जाने कुराहरू अब जस्तै कोही मान्छे चाहिँ नि क्षमतावान छ र विश्वको उत्कृष्ट युनिभर्सिटीमा उसले नाम निकाल्न पाउँछ र पढ्न पाउँछ, अध्ययन गर्न पाउँछ, अथवा मसँग पैसा छ, मैले छोराछोरीलाई उत्कृष्ट युनिभर्सिटीमा पढाउन चाहन्छु भने पनि त त्यसलाई रेस्ट्रिक्सन गर्ने कुरा चाहिँ हुँदैन।
त्यो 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 योग्यता त नेपालमा खर्च हुनुपर्ने हो नि त।
होइन, यस्तो छ, खर्च कहाँ गर्नुपर्ने हो भन्ने चाहिँ त्यो डिबेटको विषय होला। मैले तपाईँलाई के भन्दैछु भने हामीले आन्तरिक रोजगारी प्रवर्धन गर्नुपर्छ, यसमा त कुनै समस्या भनौँ न।
एउटा यहाँको कुरामा मैले काटिहालेँ, यहाँ त नेपालको अन्न भण्डार भनिने तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ एउटा राजनीतिक दलमा, तर त्यही उत्पादनमा ह्रास आइरहेछ। किन भन्दाखेरि युवाहरू, जनशक्तिहरू विदेशिँदैछन्, काम गर्ने मान्छेहरू छैनन्। त्यो अवस्थाबाट त हामी त यो आयातमुखी होइन निर्यातमुखी हुनु पर्यो नि त। कमसेकम आफ्नो खाना तरकारीमा, धानमा हामी त आत्मनिर्भर हुनु परेन। त्यो त बजार त छ त, बजार बनाउनु पर्यो नि त।
यस्तो छ, अब अलिकति के छ भने नि, मैले तपाईँलाई भने जस्तै सरकारले पोलिसी ल्याएर कुनै पनि नागरिकलाई तपाईँ बाहिर जानुहोस् भनेर त त्यस्तो पोलिसी त हामीले ल्याएको छैन।
किन नेताहरू उहाँ भोट माग्दाखेरि विदेश जान पाइन्छ बिना ढेवा भन्छ?
होइन, त्यो त यस्तो छ नि, यो मान्छेले त्यसलाई अलिकति इन्फ्लेट गरेर आफ्नो ढङ्गले त्यसलाई चाहिँ कुप्रचार पनि गरेको हो। उहाँले, मैले सम्झेँ, पूर्व प्रधानमन्त्रीजीको स्टेटमेन्ट तपाईँले भनिराख्नु भएको छ, उहाँले त्यो भनेको नि, उहाँले के भनेको हो भने तपाईँहरू विदेशमा विदेशिनु पर्यो, रोजगारमा जानु पर्यो भने हिजो अस्ति जुन लाखौँ लाख रुपियाँ खर्च गर्नु पर्थ्यो, तपाईँले सैकडा 5को ब्याज लिनुहुन्थ्यो, त्यो अब पर्दैन। सरकार चाहिँ नि त्यसलाई फ्री गरेको छ।
मैले यही कुरामा जोडेँ यहाँलाई, हामीले विमानस्थलमा गएर हेऱ्यौँ भने रोएर पनि गइरहेछन् जनताहरू, लास बनेर फर्किरहेछन्। आमा बुवाहरू पठाउन चाहँदैनन् आफ्ना सन्तानलाई विदेश। उनीहरूलाई कसले सम्झाउने? हामी अलिकति शिक्षित भनेकोले त सम्झौँला, तर अशिक्षित त्यो दुर्गम गाउँका, यहाँकै तराईका त्यो निम्न आय भएका विपन्न वर्गलाई कसले सम्झाउने यो कुरा?
यस्तो छ, मैले भने नि यो धेरै इमोसनल कुराहरूलाई चाहिँ हामीले आधार बनाएर संवाद गऱ्यौँ भने त्यसले हामीले खोजेको आउटपुट ल्याउँदैन। मैले के भन्न खोज्दैछु भने यहाँलाई, यो मानवको स्वभाव हो, त्यसले सङ्घर्ष गर्छ। बाँचुन्जेल आफ्नो जीवनशैली राम्रो बनाउनको लागि मान्छेले सङ्घर्ष गर्छ, अवसरहरूको खोजीमा हुन्छ, आफ्नो घर सबैले बनाउन खोजेको हुन्छ, आफ्नो घर बनिसकेपछि छिमेकीको घर बनोस् भन्ने चाहना हुन्छ। तर बिरलै तपाईँले पाउनुहुन्छ कि पहिले छिमेकीको घर बनाइदिउँ त्यसपछि मैले मेरो घर बनाउँछु भन्ने सोच चाहिँ हुँदैन। यहाँदेखि काठमाडौँबाट म चाहिँ घर जान्छु, म यो प्रौढ उमेरमा बसिसकेँ, मेरो मम्मी हुनुहुन्छ सिराहामा, म त्यहाँबाट आउँदाखेरि गाडी चढ्ने बेला मेरो मम्मी पनि रुनुहुन्छ, आउँदाखेरि मलाई बाटोसम्म तपाईँको त्यो सिन्धुली काटुन्जेलसम्म मेरो मन चाहिँ कुडिन्छ, आमाप्रतिको माया हो त्यो। त्यसैले यसलाई चाहिँ हामीले कसरी लिनु पर्यो भने यो मानव जीवनको पाटो हो, सुख दुःख सङ्घर्ष सँगसँगै हिँड्छ। तर सवाल के हो भने मैले यहाँलाई निवेदन गरेँ कि हाम्रो एयरपोर्टको जुन फेसिलिटी छ, इन्फ्रास्ट्रक्चर छ, जो सानो भएर पनि धेरै भिडभाड देखिएको होला, तर के हाम्रै मात्रै देशबाट मान्छे अरू देशमा गएर रोजगारीको लागि गएका छन् त भन्दाखेरि नै मैले त्यसैमा जोड्दैछु तपाईँलाई, अलिकति हिस्ट्री पनि बुझ्नु पर्यो, अरू देशहरूको डेभलपमेन्ट कसरी भएको छ त्यो पनि हामीले बुझ्नु पर्यो।
हामी सानो छौँ नि त।
विश्वमा सबैभन्दा बढी रेमिटेन्स ल्याउने देश चाहिँ कतार हो। आज कोरिया जुन तपाईँले विकसित देख्नु भएको छ, त्यो कोरियाको नागरिकहरू सबै बाहिर अरू देशमा हाउसकिपिङ गरेर बसेर चाहिँ नि, जर्मनमा गएर बसेर चाहिँ नि आज कोरिया यस्तो भएको छ। सो जानु नै तपाईँको धेरै ठुलो पाप भयो, एकदम बर्बादै स्थिति भयो, जानै हुँदैन, यो अन्याय नै भयो भनेर चाहिँ सोच्नु भएन। के सोच्नु पर्यो भने हामीले जाने साथीहरू खुसी साथ सहजताको साथ जाने वातावरण बनाउनु पर्यो। यहीँ बसेर काम गर्न खोज्ने साथीहरू नागरिकहरूको लागि चाहिँ काम गर्ने वातावरण हुनु पर्यो। जहाँसम्म तपाईँले त्यो तराई मधेसको फाँटको कुरा गर्नुभयो, खेतीपातीको कुरा गर्नुभयो, मैले तपाईँलाई भनौँ, यो हामीले चाहेर हो कि नचाहेर हो मलाई थाहा छैन। स्थानीय तहले पनि कृषिमा आकर्षण बढाउन खोजेको छ, प्रादेशिक सरकारहरूले पनि कृषिमा आकर्षण बढाउन खोजेको छ, सङ्घीय सरकारले पनि कृषि क्षेत्रमा आकर्षण बढाउन खोजेको छ। तर परिस्थिति कस्तो छ भने नि, काम गर्ने जुन जमात छ, जसले काम गरेर खानुपर्छ, जसले त्यो कृषिमा चाहिँ रोजगारीको अवसर अथवा अन्टरप्रेन्योरसिपको उद्यमशीलताको अवसर जसले खोजिराख्नु भएको छ, त्यो सङ्ख्यामा कमी आयो, त्यो क्षेत्रमा आकर्षण कम छ। हातमा गोबर लगाएर, हातमा माटो लगाएर, जिउमा माटो लगाएर चाहिँ खेत खन्न मान्छे तयार छैन, युवाहरू तयार छैन। दिनभरि बसेर तपाईँको एन्ड्रोइड मोबाइल चलाउने जेनेरेसन भयो हाम्रो, सामाजिक सञ्जाल चलाउने जेनेरेसन भयो हाम्रो। सो मैले के भन्न खोजेको छु भने, होइन, मैले भन्दैछु, फेरि त्यतातिर तपाईँ नजानुहोस्।
हामीले सिकाउनु पर्ने हो नि त,
मैले अर्को चिज भन्न खोजेको छु। मेरो भनाइ चाहिँ के छ भने, तपाईँले यो हुनुपर्छ भनेर यहाँ स्टुडियोमा बोलेर हुन्छ र भने, मैले मेरो जग्गा छ, सुन्नुहोस्, म तपाईँलाई आफ्नो कुरा गर्दैछु। मैले मेरो जग्गा छ, राम्रै घर परिवारको मान्छे हो म, राम्रै जग्गा छ, तर मैले जग्गाको उब्जनीको लागि मैले इन्ट्रेस्टै दिएको छैन। मेरो अहिले धेरै जग्गा छ, बाँझो छ। अब तपाईँले मलाई जस्तै मैले गएर त्यो जग्गा खन्न खोजेँ, त्यसलाई चाहिँ तरकारी खेती गर्न खोजेँ, पोखरीमा माछा पालन गर्न खोजेँ, बगैँचा लगाएँ, हर्टिकल्चर गरेँ भनेन सरकारले मलाई सपोर्ट गर्यो गरेन भन्ने प्रश्न उठ्ला। तर त्यसको लागि आकर्षण बढाउनु पर्यो। त्यहाँ आकर्षण किन छैन भन्ने म आउँदैछु तपाईँलाई। आकर्षण किन छैन भन्दा एउटा त चुनौती के छ भने कस्ट अफ प्रोडक्सन हाई छ हामी कहाँको एग्रिकल्चर प्रडक्ट्सको। कस्ट अफ प्रोडक्सन किन हाई छ भन्दाखेरि त्यसमा लाग्ने र मटेरियल्स इनपुट्सहरू हामी बाहिरबाट ल्याउनु पर्ने हुन्छ र त्यसपछि प्रोडक्सन भइसकेपछि के हुन्छ भने मार्केटको चुनौती छ, हामी कहाँ मार्केटको अभाव छ, मार्केटमा हामीले ल्याउन सक्दैनौँ, मार्केट प्राइस दिन सक्दैनौँ। र अर्को कुरा हामीमा पेसेन्स पनि भएन। जस्तै म तपाईँलाई एउटा एकदम सामान्य घटना सुनाउँछु। मैले एमबिए पढ्दै गर्दाखेरि चेन्नईमा हुँदाखेरि एकजना भाइ थियो धादिङको, त्यहाँ काम गर्थ्यो होस्टेलमा। मैले तिमी यहाँ किन आयो भन्दाखेरि उसले के, एक्लै छोरो, उसले मलाई के भन्यो भने, सर यहाँ म ट्रेन हेर्न आएको नि भन्यो, यहाँ ठुलो टिभी छ नि भन्यो। अनि मैले ट्रेन पनि हेरिसक्यो, टिभी पनि अब तिमीले हेरिसक्यो, तिमीले आफ्नो गाउँ जानुपर्छ, त्यहीँ राम्रो छ, तिमी पढ्नुपर्छ भन्दाखेरि उसले के भन्यो भने, कहाँ सर त्यहाँ त गयो भने भुइँसी छ, त्यो हेर्नुपर्छ भन्यो कि उसले। सो सवाल के हो भने मान्छे बाहिर जाने कारण एउटा के पनि छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, कम्पिटेटिभ मार्केटमा अझ बढी मार्केट प्राइस पाउँछ भन्ने चाहना, त्यो तपाईँको तलब बढी पाउँछ भन्ने चाहना। रोजगार त यहाँ पनि छ नि। म 1999मा गल्फ कन्ट्री जाँदाखेरि मैले के महसुस गरेँ भने while we are in Nepal we hardly work, while we are in Gulf countries we work very hard भन्थेँ कि मैले। सो मैले भन्न खोजेको खालि तपाईँ हामी स्टुडियोमा यहाँ बसेर पोलिसी लेभलमा सिंहदरबारमा बसेर युट्युबमा चाहिँ त्यो चिच्याएर त्यो युट्युबरहरू 1500 कमाउनलाई बिहान 5 बजे उठ्छ, राति 9 बजीसम्म 11-12 बजीसम्म घर घुरेर बसिरहेको हुन्छ, कसको के छ यसो खोजिहालौँ र त्यसलाई भोलि गएर ब्ल्याकमेल गरौँ भनेर।
त्यो त छ।
त्यही युट्युबर त्यो साथीहरू फेरि सबै अन्डर एसएलसी छन्, हेर्नुहोस्, अन्यथा नलिनु होला, बाद बाहेक सबै 11-12 पढेको फेल भएको सङ्ख्या 80% छ त्यहाँ। उहाँहरू चाहिँ आफ्नै गाउँघर थापथलोमा बसेर, चितवनको मान्छे धेरै हुनुहुन्छ, झापाको मान्छे धेरै हुनुहुन्छ, धादिङ यो काठमाडौँ वरिपरिको मान्छे धेरै हुनुहुन्छ, आफ्नो थापथलोमा त केही गर्नलाई त उहाँहरू पनि त त्यो तयार हुनुहुन्न नि। सो मैले के भन्न खोज्दैछु भने मोडर्निटीको पनि एउटा यो इम्प्याक्ट हो। अहिले बाहिर जानु, घुम्नु जानु भनेको एउटा चाहिँ मोडर्निटीको पनि इम्प्याक्ट हो।
भनेपछि जनता नै तयार हुनु पर्यो सबभन्दा पहिला।
होइन, सबैजना हो नि। मैले भने नि कि त तपाईँले ठुलो निर्णय लिन सक्नु पर्यो, जापानको जस्तो कसैले हामीलाई बम खसालेर दुःख दिएर हिरोसीमा बनाइदिनु पर्यो, कि त कसैले हामीलाई दास बनाइदिनु पर्यो, भारतले जसरी गुलाम बनाए तपाईँको बाहिरी शासकहरूले त्यसरी कसैले हामीलाई गुलाम बनाउनु पर्यो, कि त चाइना आज जुन तपाईँ विकसित भएको देख्दै हुनुहुन्छ, 6 प्रोभिन्समा मात्रै राम्रो अवस्था छ। आजभन्दा 30 वर्ष अगाडि चाइनामा त तपाईँको एक छाक मात्रै खान पाउँथ्यो, तपाईँलाई थाहा छ त यो कुरा। सो मैले भन्न खोजेको यो सबै सँगसँगै जानुपर्छ। यसलाई चाहिँ नि तपाईँले देखाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थै खराब, ड्राइभरै खराब, योभन्दा पहिलेकै ठिक थियो भन्ने हो भने त मेरो पुस्ताले, हाम्रो पुस्ताले त राजाको प्रत्यक्ष शासन पनि देखेकै हो, जबरजस्ती शासन लिएर बसेको पनि हामीले देखेकै हो। त्यति बेला के थियो त? त्यहाँ बिहानदेखि बेलुका तपाईँको घरमा लड्डु आउँदैन थियो, घरै बसी खाना खान पाइँदैन थियो। दुनियाँमा कुन सरकार छ जसले नागरिकलाई घरमा बसेर भात खुवाउँछ?
नागरिकलाई ठुलो नेता तपाईँको अटल बिहारी वाजपेयीजीले भन्नुभएको छ, तपाईँको स्वर्गीय वाजपेयीजीले, भारतको नेता, कि नागरिकलाई तपाईँले फ्रीमा केही पनि दिनुहुन्न। सो उहाँको भनाइ के हो भने हावा त श्वास लिँदाखेरि त त्यसमा पैसा तिर्छौँ हामी, किन हावालाई तपाईँ पोल्युसन रिक्त बनाउनु पर्यो भने त्यहाँ खर्च छ त सरकारको। सो भन्न खोजेको नागरिकलाई तपाईँले इम्पावर गर्ने हो, नागरिकलाई काम गर्ने वातावरण दिने हो, नागरिकले जुन सपना बुनेको छ त्यो सपनामा सरकार सहकार्य गर्ने हो, होस्याउने हो। तर घर बसी बसी खाऊ भन्ने यस्तो कहीँ हुन्छ? यो त अहिले गजबको एउटा नेरेटिभ तयार हुँदैछ नेपालमा।
घर बसेर खान त जनता पनि खोजेका छैनन् होला, काम गर्न खोज्या होला नि जनताले।
अहिले नेरेटिभ तयार हुँदैछ, अहिले नेरेटिभ तयार हुँदैछ होइन। एक्ज्याक्टली मैले तपाईँलाई भन्दैछु, तपाईँले सम्झिनु पर्यो नेपालको हिस्ट्री, रिसेन्ट पास्टको हिस्ट्री। 10 वर्ष जनयुद्ध हुँदाखेरि पसल खोल्न पाइँदैन थियो, पसल खोल्न पाइँदैन थियो। कुनै रेस्टुरेन्ट खोल्नुहोस्, पहिले आएर मान्छे 100 जना खाएर हिँड्थ्यो, पैसा दिँदैन थियो।
तर अहिले देशको आर्थिक अवस्था त यस्तो भएको छ, मैले यहाँले भन्नुभयो
मैले नेपाल लिभर लिमिटेड जस्तो कम्पनी 1.5 वर्ष बन्द रह्यो, बम पड्काए त्यहाँनिर, तपाईँलाई थाहा छ त?
होइन, मैले भन्नु खोजेँ यहाँले भनिहाल्नुभयो त्यो बेला काम गर्ने वातावरण थिएन। त आज आर्थिक अवस्थाले पनि हेर्नुहोस् त, सटरहरू खाली छन्, व्यापार गर्न छैन
आज त छ त। होइन, यस्तो छ, तपाईँले खाली देखेको सटरमा एउटा चिज पनि तपाईँले देख्नु पर्यो। सटर किन खाली छ भने आजकल अनलाइन व्यापार हुन्छ। सटर चाहिँ मेन स्ट्रिटमा हुँदाखेरि 40,000 भाडा तिर्नुपर्छ, त्योभन्दा 15 किलोमिटर पेरिफेरी मान्छेले गोडाउन राखेको छ, अनलाइनबाट ट्रेड गरिराखेको छ, त्यो पाटो पनि छ।
होइन। तर मध्यम वर्गका व्यापारीहरू छन्, जुन मध्यम तहका, जो ठुला पनि होइनन् जो साना पनि होइनन्, उनीहरू प्रताडित छन्, ब्याङ्कबाट प्रताडित छन्, उनीहरूले भने जस्तो ऋण लिन पाएको छैनन्। त्यो एउटा राज्यले कब्जा गरेर राखेको छ
फेरि तपाईँले राज्यलाई नभन्नुहोस्, एउटा कुरा भन्नुहोस् त, ब्याङ्कले मैले त्यसमा अलिकति प्रश्न गर्न खोजिरहेको छु, मैले तपाईँको कुरालाई काटेको राज्यले कसरी त्यो जस्तै होइन, म यहाँ जोड्न चाहन्छु, मैले तपाईँलाई यहाँ जोड्न चाहन्छु, तपाईँसँगको मेरो सहमति केमा छ भने गभर्नेन्सको पाटोमा, मोनिटरिङको पाटोमा, कन्ट्रोलको पाटोमा सरकारले यथेष्ट गर्नुपर्ने काम गरेन, त्यसमा चाहिँ म सहमत छु।
होइन। राज्यको हरेक अङ्ग त राज्य हो नि,
तर मैले भनेको मान्छे अलिक कस्तो हुँदो रहेछ भने अप्ठ्यारोमा परेपछि मान्छेले त्यो मार्केटिङ साइन्सले के भन्छ भने तपाईँको let the buyer be aware भन्छ के। हामी एनआइसी एसिया ब्याङ्कमा लोन लिन जान्छौँ, मैले नाम लिएँ त्यो एनआइसी एसिया ब्याङ्कको, त्यो मात्रै भन्न खोजेँ, अलि उहाँको अलि बढी चर्चा छ। हामी लोन लिन जान्छौँ, हामी कोल्याट्रल राख्छौँ, हामी सबै त्यो ल्याप्चो लगाउन तयार हुन्छौँ, 13%, 14%, एभ्री वर्ष रिन्युअल, 2% रिन्युअल चार्ज भनेर 23% पुर्याएको छ। त्यो लोन लिने बेलामा चाहिँ हामी सबै कुरोमा सहमत गर्छौँ र त्यसपछि हामीले तिर्न सकेनौँ भने हाम्रो अपेक्षा के हुन्छ भने सिंहदरबारमा बसेको प्रधानमन्त्रीले त्यो लोन तिर्दियोस् भन्ने हुन्छ। हाम्रो चाहिँ समस्या कहाँनिर छ? मैले होइन अहिले भनिरहेको छु त, मैले भने नि त्यो दुर्गा प्रसाई भनेको यो व्यवस्था, यो राजनीतिक व्यक्तिहरूसँगको उहाँ साँठगाँठ गएर गलत काम गरेर अकुत सम्पत्ति आर्जन गर्नुभयो, त्यही मुखण्डोभित्र बसेर उहाँ यसरी फल्नुभयो फुल्नुभयो।
दुर्गा प्रसाद जस्तो
अहिले जब उहाँले अप्ठ्यारो भयो अनि उहाँले के लाग्छ भने ए यो ओडारमा म बस्नु हुँदैन, उहाँलाई अब तातो भयो नि त, त्यहाँ त्यो भर्थे गर्ने स्थिति भएन, अनि उहाँ त्यहाँबाट बाहिर निस्किनु भएको छ होइन, अहिले बाहिर निस्किनु भएको छ।
भाग अरूलाई दिनु पर्ला जस्तो भयो,
मेरो भनाइ उहाँ ठिक भएको भए, उहाँ एथिकल सिटिजन भएको भए, उहाँ रेस्पोन्सिबल सिटिजन भएको भए उहाँले रेज गरेको इस्युहरू कुराहरू चाहिँ हामीले छलफलको विषय बनाउन सकिन्थ्यो होला। अहिले तपाईँले उहाँले भनेको हिसाब, उहाँले भाषण गर्नुभएको थियो 18 खर्ब रुपियाँ तिरेपछि त सकिगयो नि, उहाँले भनेर 18 खर्ब रुपियाँ आउँछ अफतालीमा कहीँबाट आउँछ राज्यसँग सरकारसँग। तर मेरो सवाल के हो भने यहाँको विषयमा एउटा म पूर्ण सहमत केमा छु भने नेपालको इकोनोमीको लिमिटेसन छ हजुर। त्यो लिमिटेसन के हो भने हामी म्यानुफ्याक्चरिङ बेस्ड इन्डस्ट्री होइन, नेपाल त्यो हुनै सक्दैन। किन हुन सक्दैन? मैले अघि भने तपाईँलाई, विश्वको सबैभन्दा ठुलो manufacturing hub China, second largest manufacturing hub Bharat, विश्वको चौथो इकोनोमी भारत, तेस्रो इकोनोमी तपाईँको चाहिँ चाइना, त्यो बिचमा हामी छौँ। उहाँहरू मास प्रोडक्सनमा जानुहुन्छ, होइन मैले भन्छु मास प्रोडक्सनमा उहाँहरू जानुहुन्छ।
संसारको सबभन्दा गरिब।
पावर भन्दाखेरि ल्यान्ड is power भनेपछि भारत पावर हो, रसिया पावर हो, चाइना पावर हो, अमेरिका पावर हो। पिपुल is power भन्दाखेरि इन्डिया पावर हो, चाइना पावर हो, रसिया पावर हो, अमेरिका पावर हो, ब्राजिल पावर हो, इन्डोनेसिया पावर हो। बुझ्नुहोस् यो कुराहरू।
तर तर हाम्रो जे छ त्यसमा त गर्न सक्छौँ होला नि।
एक मिनट, मेरो कुरा सुन्नुहोस् त्यहाँ, यो एकदम इम्पोर्टेन्ट डाइमेन्सन हो। भनेको म्यानुफ्याक्चरिङमा हामी गयौँ भने कस्ट अफ प्रोडक्सन हाई हुन्छ, हाम्रो प्रोडक्टले चाहिँ यो जाइन्ट देशहरूको प्रोडक्सनहरूसँग चाहिँ कम्पिटिसन गर्न गुणस्तरीयमा पनि गाह्रो छ। त्यो क्यापिटलिस्ट, त्यो इन्भेस्टमेन्ट, त्यो क्यापिटलिजमको हिसाबले तपाईँले त्यो पुँजी लगानी गर्न पनि गाह्रो छ। हाइली अटोमेटेड प्लान्ट एन्ड मेसिनरीहरू हामीले ल्याउन चुनौतीपूर्ण छ। अनि त्यसमा हामीले ठुलो एफएनसिजिएस भनौँ, फास्ट मुभिङ कन्ज्युमर गुड्समा कम्पिटिसन गर्नै गाह्रो छ भन्दाखेरि त्यहाँ चाहिँ लिमिटेसन छ। म आउँछु के गर्ने नेपाली त्यो पनि म भन्छु तपाईँलाई, त्यहाँ चाहिँ लिमिटेसन छ। अर्को कुरा तपाईँको हाम्रो ट्रेडिङ बेस्ड इकोनोमी हो। ट्रेडिङ बेस्ड इकोनोमी भनेको अरूले बनाउने, हामीले खालि सामान नागरिकसम्म पुर्याइदिने, त्यो कस्टमरसम्म पुर्याइदिने भने अरूले बनाएकोमा तपाईँले पुर्याउने काम भेहिकल मात्रै गर्नुभयो भने त त्यो प्रतिशत त तपाईँले मुस्किलले 2% 3% धेरै राम्रो प्रडक्ट छ भने पनि 5 देखि 10% मात्रै प्रफिट हुन्छ। त्यसको लिमिटेसन छ। हेर्नुहोस्, ट्रेडिङ बेस्ड कन्ट्रीहरूको लिमिटेसन छ, हामी कहाँ त्यो लिमिटेसन छ। त्यसैले हामीले गर्ने भनेको के हो भन्दा नेपालको जुन बायोडाइभर्सिटी छ, नेचुरल डाइभर्सिटी छ, टुरिज्म बेस्ड कन्ट्रीको रूपमा यसलाई डेभलप गर्ने हामीले, त्यसपछि हामीले एग्रो बेस्ड चाहिँ नै हामी त्यो उद्योगहरू लगाउनुपर्छ। Semi small industry, semi small इन्डस्ट्रीहरू बनाएर चाहिँ तपाईँको चाहिँ नि हामीले आफ्नो नागरिकले प्रयोग युज गर्न जुन जति सामानहरू आवश्यक छ त्यो चाहिँ हामी आफैले बनाउनुपर्छ। त्यसको लागि एउटा रिभोल्युसन नै जरुरी छ। हेर्नुहोस्, त्यो साइकोलोजिकल रिभोल्युसन नागरिकमा पनि क्रान्ति।
क्रान्ति,
र एफएनसिसिआईको सिएनआई, एफएनसिसिआई सबै साथीहरूलाई मेरो अनुरोध के छ भने त्यो नेताहरू जसले हाम्रो उद्योगको एउटा गरिमामय पर्सनालिटिजहरू हुनुहुन्छ, उहाँहरू यो चिजलाई थिङ्किङ गर्नु पर्यो।
औद्योगिक क्रान्ति, तर हामी कहाँ कृषि क्रान्तिको पनि जरुरत त होला नि त। अब
मैले अघि त्यही भएर मैले एग्रो बेस्ड इन्डस्ट्री बनाउने, एग्रो बेस्ड इन्डस्ट्री बनायो भने जस्तै अहिले हेर्नुहोस् न, हामी माछामा इन्डिपेन्डेन्ट भयौँ, हामी अन्डामा इन्डिपेन्डेन्ट भयौँ, हामीले अब अस्तिसम्म त त्यो मैले अस्तिसम्म भने त्यो कुखुरामा चाहिँ हामी इन्डिपेन्डेन्ट भइसकेको, त्यही पनि केही सामानहरू आइराखेको छ।
तरकारीमा हुनु पर्यो।
कुखुरा अझै पनि आउँछ कहिलेकाहीँ, हामीले फोन आउँछ, सर मुर्गा समात्यो भन्छ होइन, त्यो फोन आउँछ। तर हामीले कुखुराको मासुमा हामी इन्डिपेन्डेन्ट भइसकेका छ, तरकारीमा हामी इन्डिपेन्डेन्ट हुनुपर्छ। यो त हामीले गर्ने काम हो नि त, यसमा त त्यति धेरै ठुलो विषय छैन नि।
यहाँलाई कस्तो लाग्छ डाक्टर साहब? मैले एउटा सोधिहालेँ, अहिले केही त केही असन्तुष्टि छ, यहाँ पनि स्वीकार्नुहुन्छ होला। त्यो असन्तुष्टि यो व्यवस्थाप्रति हुनु हुँदैन भन्ने यहाँको होइन, यो नेताहरूप्रति त होला नि, हामी माथि जसले शासन गरिरहेछन् उनीहरूप्रति त होला नि असन्तुष्टि।
पुरै म सहमत छु तपाईँसँग। मैले त के भन्छु भने व्यक्ति फेर्नुपर्छ, एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री हुनु हुँदैन। मैले प्रश्न भने एउटै व्यक्ति 3 पटक प्रधानमन्त्री बन्नु हुँदैन, एउटै व्यक्ति चाहिँ धेरै पटक मन्त्री बन्नु हुँदैन। एउटै व्यक्तिलाई तपाईँले सबै कुरो जिम्मा लगाइदिनु भयो भने त त्यसले असहज काम गर्छ, अपारदर्शी काम गर्छ, त्यसले होइन किन आउने?
एकपटक फेल भइसकेका मान्छे किन हुने
त्यसको लागि आवधिक निर्वाचन, मान्छे फेर्ने, क्वालिटीको मान्छे, क्षमताको मान्छे, जुन नेपालको चार किलामा जन्मेको जुनसुकै क्षेत्र, जुनसुकै वर्ग, जुनसुकै जातको छ, त्यसलाई सही मूल्याङ्कन गरेर ठाउँमा पुर्यायो भने यो चिजहरूको समाधान हुन्छ। एउटा ठुलो ल्याप्सेस मैले के देखेको छु भने पछिल्लो अहिले जुन असन्तुष्टिको एउटा कारण, र म पनि त्यसको एकदमै एडभोकेसी गर्ने विषय के हो भने नेताहरूले सबै इजमको कुरा गरे, सबै वादको, मार्क्सवादको, लेनिनवादको, साम्यवादको, समाजवादको, तर उहाँहरूको जीवनशैली चाहिँ सबैको पुँजीपतिको जीवनशैली छ।
विलासी?
विश्वको एक नम्बर धनाढ्य व्यक्तिले जुन किसिमको जीवनशैली बाँच्छ, हाम्रो नेताहरू चाहिँ त्यसरी नै बाँच्न खोज्नु भएको छ। अब बाद बाहेक एक दुईजना छ, महन्त ठाकुर, चित्रबहादुर केसी होइन, त्यो नारायणमान बिजुक्छे, अब बाद बाहेक सबै चाहिँ तपाईँको विश्वको एक नम्बर धनाढ्य व्यक्तिको जीवनशैलीको हिसाबले बाँच्न चाहनुहुन्छ।
हामीले राज्यकै बारेमा, सरकारको बारेमा सर्वसाधारणसँग नि सानो कुराकानी गरेका थियौँ, उनीहरू के भन्नुहुन्छ त उहाँहरू एकचोटि सुनौँ अनि फेरि कुराकानी क्रममा अगाडि बढौँ।
यो हाम्रो नेपालमा सरकार कहाँ गएछ, के भएछ यो सरकारलाई? छ कि छैन कि यो के हो यो? हामी जनता किन यसरी भेडा भएको? यो जनताले खेदै पठाउनु पर्ने यो अहिलेको सरकारलाई। यो चोरै सरकार हो, यो चोर हो यो।
छ भनौँ कि छैन भने अब छैन सरकार त।
सरकार त छ नि, काम पो गरेन सरकार, काम गरेन सरकार छ, काम गरेन होइन। जनतालाई सहुलियत हुने राम्रो काम गर्नु पर्थ्यो नि त। महँगी बढ्यो, मान्छेलाई चाडबाड आइरहेछ होइन, खाना लाउन कति समस्या छ, सबै कुरा महँगो छ।
छ कि छैन? अब छ छैन भन्ने कुरा बुझिएन कुरो। छ कि छ भने किन काम गरेन सरकारले? गर्नुपर्ने काम दायित्व किन गरेन?
छैन सरकार, सही छैन। जे त अटोमेटिक चल्दो रहेछ बाबु आफै। मान्छे जन्मेपछि हुर्किन्छ नि बिस्तारै बिस्तारै बिस्तारै। यो जे त त्यही चल्यो, यो दलालले चलाछन्, पैसा लेखान् खान बेचेर देशै बेच्न लाए। यी दलालीले यी 5-6 जनाले गर्दै देशै खत्तम बनाए। केपी सेरे प्रचण्ड ओली यिनी त हुने, बापमा गुने। त्यस्तो सरकार जग्गा बेचेर खान्छन्, अरू राख्छन्। अब हामीलाई पनि बेचिसके हेर्नुहोस्, भोटे साँधी बेचे, नेपालले बेच्नुहुन्छ। अब रामबहादुर छोरो पर्ने बाउ नपर्ने। हेर्नुहोस् यस्ता यस्ता 100 किलो सुन खै।
त्यसमा छ जस्तो लाग्दैन। हेर्नुहोस्, सरकारको छन त छ, तर थपनाको सरकार छ, उसले जे पनि बोलिदिने। अब मलाई फलाना ठाउँमा भोट दिनुहोस्, मलाई चाहिँ नि त्यो कोशी प्रदेशमा हामीलाई भोट दिनुहोस्, हामी चाहिँ त्यो अन्य राज्य तपाईँहरूले भनेकै राज्य दिन्छौँ। सरकारले बोल्ने त्यसरी हो? सरकारले त होइन नि, त्यसरी बोल्न त भएन।
सरकार छैन जस्तै लाग्छ। सरकार भएको भए त यस्तो हुँदै हुँदैन।
सरकारै छैन नि, के छ चोर सरकार पनि सरकार हुन्छ। 5000 मान्छे त मैले मारे हो म जिम्मा लिन्छु भन्ने प्रधानमन्त्री चलाएर नि सरकार हुन्छ।
तस्कर हुन् यिनीहरू, ठुला तस्करका उसले सञ्चालन गरे।
6-7वटा मिलेर लुट्न परेन, अनि त्यो कसरी सरकार हुन्छ?
यी लुटे खाने
त्यो नि सरकार हो र देशको लागि।
यी लुटा
अनि देख्नु भएन जनता यहाँ कति छन्, जनता कति छन् यहाँ देख्नु हो।
छ, देशमा सरकार छैन, हामीलाई सरकार भएको अनुभव छैन। उनीहरूलाई सुख सुविधाको लागि छ, उनीहरूको चयनको लागि छ, उनीहरूले अमन चयन लिएका छन्। पहिलेका श्री 3 राणा सरकारभन्दा यी सरकार बेमानी छन्। सुधारलाई यी यहाँका सरकारहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ। यिनीहरू देश निकाला सुध्रिएनन्। यिनीहरूले धेरै धन सम्पत्ति कमाएर लगेर विदेशमा राखेका छन्, ब्याङ्कमा राखेका छन् है। त्यसैले यिनीहरूलाई देश निकाला गर्नुपर्छ। बल्ल अरू युवाहरूलाई दियो भने सुध्रन सक्छ।
म फेरि पनि स्वागत गर्छु लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव सुरेन्द्र झाज्यूलाई हाम्रो स्टुडियोमा। मैले एउटा जिज्ञासा राख्न खोजेँ, यो उक्काउनु पर्ने हो कि नपर्ने हो मलाई थाहा छैन। यहाँलाई अब संविधान स्वीकार्य भयो पूर्ण रूपमा?
यस्तो छ, यो सुरुदेखि एउटा हामीले के भन्दै आएको छौँ भने नि, यो संविधान सभा हुनु, यो संविधान सभामा हामीले लोकतान्त्रिक शक्तिको हिसाबले सहभागी हुनु, दुईटै संविधान सभामा संविधान निर्माणको हरेक स्टेपमा हामी सँगसँगै हिँडेको हो र हामी पृथकतावादी सोच भएर अगाडि बढेकै होइन। हामीले के मात्रै भनेको भने यो संविधान जुन हामीले निर्माण गर्दैछौँ यसलाई अझै बढी परिष्कृत, अझै बढी राम्रो, अझै बढी समावेशी, अझै बढी सबैको अनुहार देखिने, सबैको कल्चर संस्कृति सभ्यता देखिने बनाऊ भनेर मात्रै भनेको हो। त्यसैले यो संविधानमा धेरै कुराहरू प्रोग्रेसिभ छ। किन प्रोग्रेसिभ छ भन्दा जनताको जनप्रतिनिधिले बनाएको संविधान हो र यो प्रोग्रेसिभ छ। संसारको अन्य उत्कृष्ट संविधानहरू पनि हेर्नुभयो भने त्यसको केही क्लजेसहरू, फन्डामेन्टल्सहरू यसमा ल्याएको छ। तर के भने अरूलाई अधिकार दिनु हुँदैन भन्ने एउटा तब्काको चाहिँ नि तपाईँको चाहिँ हालीमुहाली भएको हुनाले के भइदियो त भन्दाखेरि यो जति फरासिलो हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन। विश्वको सबैभन्दा रिजिड संविधान मध्येको यो संविधान हो। यसलाई तपाईँले चेन्जेसहरू गर्न सक्नुहुन्न, कठिन छ, अलमोस्ट इम्पोसिबल छ। या त यो संविधान आफै मृत्युवरण गर्छ या त यसलाई तपाईँले सहजै कुनै क्लज, कुनै चिज तपाईँले एमेन्डमेन्ट गर्न खोज्नुभयो भने एकदमै चुनौतीपूर्ण छ। त्यसरी यसको प्रावधानहरू निर्माण गरिएको छ। त्यसैले हामीले त त्यति बेला पनि यो संविधानलाई यो रिजेक्ट गर्नुपर्छ, यसलाई चाहिँ समाप्त गर्नुपर्छ, यसलाई हामीले मानेकै छैन भनेकै होइन। हामीले खालि के मात्रै भनेको भने यसमा संशोधन आवश्यक छ, यसमा नमिलेको चिजहरूलाई मिलाउँ, हामीले प्राप्त गर्न पाउनुपर्ने अथवा जनतालाई लागेको, चार किलाभित्र बसेको नेपालीलाई लागेको विषयहरू छ अझै पनि केही कुराहरू, त्यसलाई हामीले समेटेर यसलाई लिएर जाउँ भन्ने मात्रै खोजेको हो। यहाँ चाहिँ के भइदियो भने अझै पनि यो संविधानले पहिले चाहिँ अलिखित रूपमा विभेद हुन्थ्यो, अहिले चाहिँ लेखेरै विभेद गर्न थाले कि एउटा जात विशेषलाई चाहिँ शासक बनाइदियो, अरूलाई चाहिँ नि तपाईँको त्यो शासित समुदाय बनाइदियो, जसले चाहिँ नि शासितै भएर बस्नुपर्छ भन्ने ढङ्गको लेखेरै विभेद गर्न थाले। त्यसको मात्रै हामीले विरोध गरेको। त्यसैले त्यसमा चाहिँ संशोधन आवश्यक छ। तर मैले फेरि पनि भने कि यो संविधानमा जतिसुकै त्रुटि भए भने पनि खालि हामीले संविधानै बनाइराख्ने त्यो संविधानको मात्रै दोष त होइन नि, त्यो माइन्डसेटको पनि त दोष छ नि त।
तर जनतामा मैले एउटा कुरा भन्न खोजेँ, अधैर्य भइसके जनताहरू, केही हुनुपर्छ हामीलाई। किनभने जनताहरू कति जनता त विचारभन्दा नि तत्काल केही राहतको आवश्यकता ठान्छन्, चाहना राख्छन्, उनीहरूको लागि पनि
यो अमूर्त कुरा जस्तो मलाई लाग्छ। जस्तै तपाईँले भने जस्तै उहाँहरू अधीर हुनुभयो एक मिनटको लागि, जस्तै म अधीर भएँ त म के को लागि अधीर भएँ? एउटा व्यक्तिको रूपमा हेर्नु हो भने मेरो छोरो पढ्न पाएन, मेरो आमा बिरामी छ, मैले इलाज गर्न पाएन, मैले इलाज गराउन पाइनँ, मेरो श्रीमती पढेको छ त्यसले रोजगार पाएन, मेरो श्रीमतीले रोजगार पायो सरकारी रोजगार पाएन।
राम्रो ठाउँमा गराउन पाइन।
यसरी तपाईँले इन्डिभिजुअल नागरिकहरूको चाहिँ नि त्यो चिजलाई तपाईँले अडिट गर्नुभयो भने त यस्तो धेरै चिजहरू आउँछ। स्वाभाविक हो, सरकारसँग अपेक्षा राख्नु, एक्सप्रेसन राख्नु त्यो सबै ठिक हो। तर तपाईँले भने जस्तै
किनभने अपेक्षा त हामी चुनावकै बेला अपेक्षा राखेर भोट दिन्छौँ नि त, होइन?
तर यस्तो छ नि त, तर होइन, यस्तो हो भने एउटा त हाम्रो दोष के छ भने मल्टी पार्टी सिस्टममा पार्टीहरूले घोषणापत्रमा 5 पुस्ता आउने 100 वर्षसम्म नहुने चिज पनि हामीले लेखेर एकैपटक लिएर जान्छौँ।
बाचा गरेका हुन्छन् नेताहरूले ठुलो ठुलो, अनि जनताले त्यो कुरा पत्ताउने तर केही नपाउने
हामी एकैपटक लिएर जान्छौँ, हामीले एकैपटक लिएर जान्छौँ र त्यो घोषणापत्रमा भएको अनुसारले एक त त्यो सबै पार्टी सरकारमा आउँदैन, यो त बहुमत पुर्याएर सरकार निर्माण हुन्छ नि, सरकारमा आउँदैन। सरकारमा आएको पार्टीले पनि कहिल्यै घोषणापत्र हेर्दैन, त्यो तारतम्यता तालमेल छैन। फेरि जनता पनि कस्तो छ भने हाइली, मैले भन्छु नि, यो फुड क्लस सेक्स सेल्टरमै अल्झिएको जनताको सङ्ख्या त मलाई लाग्छ 60% हो। अब त्यो जनतालाई त फेरि यो धेरै चिजहरू एनालिसिस गर्ने, त्यो बोध र त्यो चाहिँ त्यस ढङ्गले एउटा ऱ्यासनल डिसिजन गरेर एउटा ठाउँमा पुग्ने भन्ने परिस्थिति पनि कहिलेकाहीँ नबनिराखेको हुन्छ। सो मैले भन्न खोजेको हजुरलाई कि जनताले अपेक्षा राख्छ सरकारसँग। तपाईँलाई नै मैले भनौँ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ आज अहिले, तपाईँले तत्काल जनताले के दिनुहुन्छ, कुन जनताले के दिने भनौँ न, जस्तै दिने कुरा जहाँसम्म हामीले गर्दाखेरि के दिने भन्दाखेरि जनताले
आधार त तयार पार्न सकिन्छ नि।
मैले यसैमा भन्दैछु, म आउँदैछु, मैले खास के भने समस्यासँगै हामी समाधान पनि दियौँ। जस्तै हामीले के दिने भन्दाखेरि मैले अघि भने नि, तत्काल तपाईँले रोजगार 100% रोजगारी देशमा दिन सक्नुहुन्न भने विदेश जाने जुन नागरिकहरू हुन्छ उसलाई रोजगारमा पठाउँदा त्यसलाई सहजता गरिदिने काम हामीले गर्ने, त्यहाँ भएको चुनौतीलाई समाधान गर्ने काम हामीले गर्ने। हामीले तत्काल सबैजनाले अस्पतालमा, सरकारी अस्पतालमा इलाज गराउन सक्दैन भने तपाईँको प्राइभेट सेक्टरसँग हाम्रो राम्रो छ, यो मिक्स्ड इकोनोमी सिस्टम छ हाम्रो, त्यहाँ सहजता गर्ने काम हामीले गर्ने, शिक्षामा सहजता गर्ने काम हामीले गर्ने, रोजगारी गर्नलाई कसैलाई पुँजीको आवश्यकता छ भने त्यहाँ सहजता गर्ने काम चाहिँ सरकारले गर्छ, त्यो पोलिसीले गर्छ। हेर्नुहोस्, व्यक्तिलाई लगेर घरमा लगेर हातमा चाहिँ तपाईँ यो लिनुहोस् भन्न पनि गाह्रो छ, त्यो दिन पनि मिल्दैन, त्यो दियो भने त्यो अपेक्षा पनि होइन नागरिकको जस्तो मलाई लाग्छ। यहाँ एउटा हाउगुजी के फिजाएको छ भने केही तपाईँको चाहिँ सङ्ख्या छन्, त्यो सङ्ख्याले चाहिँ रोटी सेक्ने काम के गर्दैछन् भने यसो हुल्लडबाजमा लाग्ने, त्यसपछि दुई गिलास राति चाहिँ यसो खान पनि पाइन्छ, कुखुराको मासु पनि पाइन्छ, भोलि बिहान फेरि त्यो जिन्स भेर्ने, अब फेरि चाहिँ बिहानपल्ट चाहिँ त्यही काम गर्ने एउटा हुल्लडबाज समाज छ।
तर यहाँलाई लाग्छ, म अन्त्यमा एउटा जिज्ञासा हामीसँग
तर काम गर्ने मान्छेहरूले त राम्रोसँग काम गरिराखेको छ त।
समय भएन, मैले यहाँ छोटो राखेँ। राजनीतिमा देखिएको करप्सन, अनियमितता, त्यसले गर्दाखेरि पनि जनता निराश छन् नि त।
म पूर्ण सहमत छु तपाईँसँग, यसको लागि जेरो टलरेन्समा जानुपर्छ, मुभमेन्ट यसको लागि हुनुपर्छ, भ्रष्टाचारीले हामीले बहिष्कार गर्नुपर्छ। जो नेता नेतृत्व भ्रष्टाचारको चाहिँ आडमा, तपाईँ एउटा कुरा मलाई भन्नुहोस् त, यो अहिलेको सरकारले, यो गणतन्त्रात्मक व्यवस्थाको सरकारले भ्रष्टाचार भएको मान्छेले त जेलमा हालेको छ त, पूर्व मन्त्रीलाई पनि हालेको छ, मन्त्रीको छोरालाई पनि हालेको छ, सबैले हालेको छ नि त।
यहाँसँग कुरा गर्ने गर्ने
मैले भने नि हालेको छ त, त्यतिले पुगेन, मैले भन्दैछु तपाईँलाई, त्यतिले पुगेन भने जो जो दोषी छ सबैले हाल्ने, तर भ्रष्टाचार गर्यो भन्दैमा तपाईँलाई मैले समातेर लगेर त्यहाँ जेलमा हाल्न मिल्दैन, मलाई समातेर लगेर जेलमा हाल्न मिल्दैन, त्यसको त आधार हुनु पर्यो नि त। राज्य संयन्त्रले त्यसमा काम गरिराखेको छ। यो पहिलो सरकार हो जसले धेरै भ्रष्टाचारीलाई जेलभित्र हालेको छ।
भने यहाँ पनि सरकारमा हुनुहुन्छ, खुसी हुनुहुन्छ सरकारसँग।
सरकारको काम सकारात्मक छ, राम्रो काम गरेका छौँ हामीले।
हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुनेछौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।